नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, यदि तपाईहरु आफ्नो मोबाइल फोनको माध्यमबाट तपाईहरुले आफ्नो परिवार या गर्लफ्रेन्ड या बोयफ्रेन्डको मोबाइल फोनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। तपाईहरु कुनै पनि देशमा रहनुहुन्छ र तपाईहरुले आफ्नो मोबाइल फोनको माध्यमबाट आफ्नो परिवारहरूको मोबाइल फोनलाई धेरै आसान तरिकाले कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नै मोबाइल फोनबाट आफ्नो परिवार या गर्लफ्रेन्डहरूको मोबाइल फोनलाई धेरै आसान तरिकाले चलाउन सक्नुहुनेछ। यो सेटिङबाट तपाईहरुले आफ्नो मोबाइल फोनमा आफ्नो मनपर्ने मान्छेको मोबाइल फोन धेरै आसान तरिकाले चलाउन सक्नुहुनेछ। आउनुहोस्, यो सेटिङ कुन रहेको छ र यो सेटिङलाई कसरी इनेबल गर्ने त भन्ने बारेमा जानौँ। आउनुहोस् सुरु गरौँ। यदि तपाईले आफ्नो परिवार या गर्लफ्रेन्ड बोयफ्रेन्डको मोबाइल फोनलाई कन्ट्रोल गरेर आफ्नो मोबाइल फोनबाट चलाउन चाहनुहुन्छ भने तपाईहरुले आफ्नो मोबाइल फोनमा यो सेटिङ गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले यसलाई नर्मल रूपमा ओपन गरिदिनुहोला। ओपन गर्दा तपाईहरुलाई एउटा गुगल आइडीबाट लगइन गर्न देखाइनेछ। तपाईहरुले आफ्नो गुगल आइडीबाट लगइन गर्नुहोला। यसलाई आफ्नो एउटा गुगल आइडीबाट लगइन गरिदिनुहोला। यति गरिसकेपछि तपाईहरुले अब आफ्नो मोबाइल फोनमा यो लगइन गरिसक्नु भएको छ। अब तपाईहरुले यहाँनिरबाट यसलाई नेक्स्ट नेक्स्ट गर्दै यहाँनिर तपाईहरुले एसएमएसलाई देखाइन्छ, यसलाई इनेबल गरिदिनु होला। यसलाई इनेबल गर्दा यसलाई ओके गरिदिनु होला। यहाँनिरबाट तपाईहरुले एसएमएस एन्ड फोन कललाई आफ्नो मोबाइल फोनमा देख्न सक्नुहुनेछ। अब तपाईहरुले यति गरिसकेपछि आफ्नो कुनै पनि एउटा नम्बरबाट यहाँनिर तपाईहरुले जोइन गर्नुहोला। एउटा आफ्नो नम्बर यहाँनिर लगइन गर्नुहोला। अब तपाईको मोबाइल फोनमा यो अप्सन एसएमएस र फोन कल जुन इनेबल भइसकेको छ, अब तपाईहरुले यसलाई नेक्स्ट गर्दै जानुहोला। यति गरिसकेपछि तपाईहरुले यहाँनिर डनको अप्सन पाउनुहुन्छ, डन गरिदिनु होला र यसलाई एलाउ गरिदिनु होला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा यो एप्लिकेसन इन्स्टल भइसकेको छ र तपाईले यो एप्लिकेसन इन्स्टल भइसकेपछि अब तपाईहरुले जुन मोबाइल फोनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ त्यो मोबाइल फोनमा यो एप्लिकेसनलाई त्यो मोबाइल फोनमा पनि इन्स्टल गरिदिनु होला। तपाईहरुले जुन डिभाइसलाई आफ्नो हातमा गर्न चाहनुहुन्छ त्यो डिभाइसमा तपाईहरुले यो एप्लिकेसन इन्स्टल गरिदिनु होला। इन्स्टल गरिसकेपछि सेम प्रोसेस यो डिभाइसमा पनि गर्नुहोला। साथीहरु ध्यान राख्नुहोला, जुन डिभाइसमा तपाईले आफ्नो मोबाइल फोनबाट कन्ट्रोल गर्न चाहनुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनमा जुन गुगल आइडीबाट त्यो एप्लिकेसनलाई लगइन गर्नुभएको छ त्यही गुगल आइडीबाट त्यो डिभाइसमा पनि लगइन गर्नुहोला। तपाईले आफ्नो जुन डिभाइसलाई कन्ट्रोल गर्न चाहनुहुन्छ त्यसमा आफ्नै गुगल आइडी जुन सेम गुगल आइडी लगइन गरिदिनु होला। त्यसका लागि तपाईहरुले यहाँनिर एउटा आफ्नो उही गुगल आइडी सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको उही गुगल आइडीलाई सेलेक्ट गरिदिनु होला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर तपाईले एसएमएस एन्ड फोन कललाई इनेबल गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुले यहाँनिर सेम प्रोसेस रहेको छ, जुन आफूले नम्बर यहाँनिर एउटा नम्बरबाट तपाईहरुले यसलाई अन गरिदिनु होला। यहाँनिर नम्बर राख्दा तपाईले जुन कुनै पनि नम्बरहरू युज गर्न सक्नुहुनेछ। अब तपाईहरुले देख्न सक्नुहुन्छ मेरो यो डिभाइसमा पनि यो इनेबल भइसकेको छ र अब तपाईले यसलाई नेक्स्ट गर्दै जानुहोला र डन गरिदिनु होला। साथीहरु, तपाईहरुले जुन डिभाइसलाई कन्ट्रोल गर्न चाहनुहुन्छ त्यो डिभाइसमा पनि तपाईहरुले यो एप्लिकेसन इन्स्टल गरेर सेम आइडीबाट लगइन गर्नुपर्ने हुन्छ र तपाईहरुले यहाँनिर अब देख्न सक्नुहुनेछ त्यो डिभाइसमा। अब तपाईहरुले यति गरिसकेपछि अब त्यो मोबाइल फोनलाई तपाईहरुले ब्याक गरेर छोडिदिनु होला। तपाईहरुले यति गरिसकेपछि अब त्यो डिभाइसलाई ब्याक गरेर राखिदिनु होला।
अब तपाईहरुले जुन डिभाइसलाई कन्ट्रोल गर्न चाहनुहुन्छ त्यो डिभाइसलाई तपाईले आफ्नो मोबाइलबाट कन्ट्रोल गर्नका लागि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको त्यो एप्लिकेसनलाई ओपन गर्नुहोला र तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ तपाईको मोबाइलमा देखाइसकेको छ जुन मैले आफ्नो मोबाइल फोनबाट जुन ग्यालेक्सी S4 लाई कन्ट्रोल गर्न गइरहेको छ, जुन मैले आफ्नो मोबाइल फोनमा कनेक्ट गरिसकेको छु। तपाईहरुले जुन गर्लफ्रेन्ड या परिवार या कुनै पनि डिभाइसलाई आफ्नो मोबाइल फोनबाट कन्ट्रोल गर्नका लागि तपाईहरुले नर्मल रूपमा आफ्नो मोबाइल फोनबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईहरुले त्यो मोबाइल फोनको डिटेल हेर्नका लागि तपाईहरुले जुन ग्यालेक्सी S4 देखाएको छ त्यहाँ दिएको 3 डटमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ त्यो मोबाइल फोनमा रहेको SMS देख्न सक्नुहुन्छ, रिङटोन देख्न सक्नुहुन्छ, लोकेसनहरू देख्न सक्नुहुन्छ, सेन्ड फाइल गर्न सक्नुहुन्छ, त्यो मोबाइल फोनभित्र रहेको एप्लिकेसनहरूलाई ओपन गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिरबाट धेरै अप्सन देखाइनेछ। अब तपाईहरुले यहाँनिरबाट देख्न सक्नुहुन्छ त्यो मोबाइल फोनमा रहेको एसएमएसहरूलाई यहाँनिरबाट डाइरेक्ट रूपमा हेर्न सक्नुहुनेछ। यदि त्यो डिभाइसमा रहे एसएमएसहरू रहेका छन् र त्यो डिभाइसमा एसएमएसबाट को कोसँग के के कुरा गरिएको छ भनेर तपाईहरुले आफ्नै मोबाइल फोनबाट चेक गर्न सक्नुहुनेछ। अब त्यसै गरेर तपाईहरुले यो मोबाइल फोनबाट त्यो डिभाइसमा रिङ गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अब त्यो मोबाइल फोनमा मैले यहाँनिरबाट रिङ गरेको छु र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल फोनमा रिङ बजिसकेको छ। साथीहरु, यति गरिसकेपछि तपाईहरुले अब यहाँनिरबाट देख्न सक्नुहुन्छ ओपन एप्लिकेसनबाट त्यो डिभाइसमा रहेका एप्लिकेसनहरूलाई आफ्नै मोबाइल फोनबाट डाइरेक्ट रूपमा ओपन गर्न सक्नुहुन्छ र तपाईहरुले त्यो मोबाइल फोनमा तपाईको आफ्नो मान्छेले कुन कुन एप्लिकेसनहरू युज गरेको छ र तपाईहरुले तिनी एप्लिकेसनहरूलाई आफ्नै मोबाइल फोनबाट डाइरेक्ट रूपमा ओपन गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिरबाट प्ले स्टोरलाई ओपन गर्न गइरहेको छु र तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ तपाईको मोबाइल फोनमा प्ले स्टोर ओपन भइसकेको छ। साथीहरु, यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले सबै सेटिङहरू गरिसकेपछि तपाईहरुले नर्मल रूपमा त्यो एप्लिकेसन त्यो मोबाइल फोनमा रहेको एप्लिकेसनहरूलाई डाइरेक्ट रूपमा चलाउन सक्नुहुनेछ। जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ प्ले स्टोर, मैले युट्युब ओपन गर्न गइरहेको छु र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिरबाट डाइरेक्ट रूपमा युट्युब पनि ओपन भइसकेको छ। यसै गरेर तपाईहरुले त्यो मोबाइल फोनकोलाई आफ्नो मोबाइल फोनको माध्यमबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यो डिभाइसमा रहेका लोकेसनहरू त्यो अहिले कहाँनिर रहेको छ र त्यो मोबाइल फोनको तपाईहरुले चाहनुहुन्छ भने जस्तै तपाईहरुले त्यो डिभाइसलाई यहाँनिरबाट कुनै पनि एउटा ओपन गरेर त्यो डिभाइसको तपाईहरुले लाइभ स्क्रिनसट लिन चाहनुहुन्छ भने जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईहरुलाई देखाइनेछ जुन तपाईहरुले अब देख्न सक्नुहुन्छ यहाँनिर त्यो डिभाइसमा रहेको स्क्रिनसट लाइभ तपाईले आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुनेछ। साथीहरु, कुनै पनि त्यो डिभाइसमा रहेका कुनै पनि एप्लिकेसनहरू, फाइलहरू, लोकेसनहरू तपाईहरुले यो एप्लिकेसनको माध्यमबाट एकदम कन्ट्रोल गरेर त्यो डिभाइसबाट तपाईहरुले टोटल इन्फर्मेसन हेर्न सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।